हामीले आजको खबर हिमालखबर.कमबाट लिएका छौँ। सोको टाइटल छ, भारतको जोगबनीबाट विराटनगरतर्फ मरेको कुखुरा ल्याउने 8 जना भारतीय नागरिकलाई मोरङ प्रहरीले आइतबार अपराह्न पक्राउ गरेको छ। सीमावर्ती क्षेत्र विराटनगर 15 स्थित हुलास मेटल चोकबाट प्रहरीले अपराह्न 5:45 बजे 144वटा ब्रोइलर कुखुरासहित उनीहरूलाई पक्राउ गरेको हो। बरामद कुखुरामध्ये 102वटा मरेका थिए। जिउँदो कुखुरा ल्याउँदा थाहा पाइने भएकोले अचेल कारोबारीले मारेर मरेका तथा मासु बनाएर नेपाल भित्र्याउने गरेको कुरा प्रहरीको भनाइ छ। भारतबाट क्वारेन्टाइन जाँच नगरी ल्याइएका कुखुरा विराटनगर बजारमा बिक्री गरिने गरेको छ। प्रहरी नायब उपरीक्षक राजकुमार खियाउजूका अनुसार पक्राउ पर्नेमा जोगबनी इस्लामापुरका मोहम्मद सेदेन, आजाद अली, मोहम्मद इरफान, मोहम्मद अजबुल, मोहम्मद मेजबुल, मोहम्मद पुस्तक र मोहम्मद मनु रहेका छन्। उनीहरूलाई कारबाहीका लागि क्वारेन्टाइन कार्यालय विराटनगरको जिम्मा लगाएको प्रहरीले बताएको छ। धन्यवाद।